भारी बोकेर निवालन जाने, कहाँ कहाँ दुःख पाउने, नुन बोक्ने, अहिले कति राम्रो हो।
हाम्रो यस लेकबेसी नगरपालिका वार्ड नम्बर 4 टाँडि गाउँ निकै सुन्दर छ अनि मौलिक संस्कृति छ। यो छिन्चुदेखि भित्र साइड पर्छ।
तरकारीको लागि।
शुभ दिन शुभ रहोस् भन्दै आजको दिनमा चाहिँ हामीले तपाईँहरूलाई यो भिडियोमा स्वागत गरेका छौँ हैन। र अहिले चाहिँ हामी यो टाँडि भन्ने गाउँमा छौँ। यो चाहिँ दशरथपुर एरियाको परिधिभित्र नै पर्छ यो टाँडि भन्ने गाउँ चाहिँ, र नाम जस्तो छ त्यस्तै सुन्दर छ। यहाँनिर पहेँलो रहेछ यहाँभित्र पनि है। अहिले चाहिँ हामी यो टाँडि गाउँको चाहिँ टमाटर खेतीमा छौँ र यता
हाम्रो खेतीपाती
खेतीपाती चाहिँ हामीले यस्तो किसिमले देखाइरहेका छौँ। टन्नै बनाउनु भएछ ल, टमाटर चाहिँ राम्रो देखेछ र यो पुरै यो टमाटरको छ होइन। त्योभन्दा तलतिर मकै लाउनु भएको हो क्या है?
त्यो तल टमाटर लाग्यो।
मकै पनि रहेछ। हजुर हजुर, तपाईँहरूको चाहिँ उत्पादन के छ भन्ने कुरा त अब सबैको उसमा ल्याइदिनु पऱ्यो नि होइन, त्यो राम्रो पक्षको कुरा पनि हो।
हजुर, अब यो नेपाल सरकारले कृषिको बजार व्यवस्था भइदिए अझै किसानलाई सहज हुन्थ्यो सर। अब
हजुर,
ठिक छ, त्यो
त्यो छैन, फलायो अनि लग्यो, उनको मूल्य हुन्छ, हाम्रो मूल्य हुँदैन।
ए हजुर हजुर,
खेतीपाती दुःख गर्ने किसानले हामी चाहिँ अब
हुन्छ। यो भिडियो चाहिँ जसले जहाँबाट हेरिराख्नु भएको छ यो पनि उहाँको एउटा सन्देश जान जान्छ तपाईँहरूलाई चाहिँ। बजार मूल्य हामी यहीँ लोकल प्रडक्ट उत्पादन गरिरहेका हुन्छौँ तर पनि हामीले बजार पाइरहेका हुन्नौँ। इन्डियन हजुर कृषकको बजार नभएको कारणले गर्दा सबैको ध्यान जाओस् भन्न चाहिँ यो भिडियो मार्फत चाहिँ सन्देश जान्छ भन्न हामी चाहन्छौँ होइन।
बिचौलियाको बजार हुन्छ, हाम्रो कृषकको बजार हुँदैन।
मान्छेहरू बस्दैन क्या है यसमा?
यहाँ चाहिँ तल बजारमा गर्छ।
तपाईँहरूले यहाँ के के लगाउनु भएको छ? लसुन, उ त्यो पारी धनियाँ होइन, अरू
ऊ त्यहाँ पारि प्याज, ऊ त्यहाँ माथि मकै।
प्याज। ए ल ल, ठुलो खेती गर्नुभएको रहेछ। हामी गाउँतर्फ प्रस्थान गर्नेछौँ।
ल
सबै हुनुहुन्छ यता, यतातिर मामा पनि हुनुहुन्छ है। र यो माथिल्लो बाटोबाट अब हामी चाहिँ गाउँतिर प्रस्थान गर्छौँ।
हाम्रो मामा
यताबाट छिरौँ होइन बेटा?
उताबाट घरैबाट यता छ।
यहीँबाट छिरौँ ल। घरको आरामै हुनुहुन्छ। यो प्रत्येक घरै पछि चाहिँ राम्रो यो धारा रहेछ क्या है। यो तपाईँहरूको एउटै डिजाइनको धारा छ नि, यो कस्तो आफै नै बनाउनु भयो कि यो कुनैले डिजाइन निकालिदिएको हो? यो
यो के गरे, यो उस भएको के भन्छन्, यो गाउँमा यो योजना परेर गएर।
योजना परेर डिजाइन चाहिँ एउटै बनाएर रहेछ तर घरै पछि रहेछ है।
भिडियोमा देखिनु भने राम्रो कुरा हो।
नमस्कार सबैलाई, नमस्कार है।
गाउँठाउँको बारेमा हुँदैछ।
भन्नु नि त यस्तो गाउँको के छ कस्तो छ, तपाईँहरूलाई केही मनमा लागेको कुराहरू छ भने।
मलाई
म त माथि जाने हो कि
तपाईँहरू टाँडि नै टाँडि गाउँकै मान्छे हो, अनि
अँ।
गाउँकै मान्छे।
किन टाँडि गाउँको बारेमा भन्न दकस मानिराख्नु भएको छ त?
यही चारवटा घर हुन्।
हजुर।
अझ चारवटा घर भएको मान्छे भन्नमा अप्ठ्यारो मानिराखेर पनि होला त आमा।
टाँडी गाउँकै अप्ठ्यारो गाह्रो मान्यो, गाह्रो पऱ्यो भन्नु।
ल तपाईँहरूलाई पनि ल नमस्कार।
भन्न लज मान्नु भन्न भन्नु पऱ्यो।
हजुर नमस्कार। सबै टन्न बुढापाटीहरू बस्नु भएको रहेछ है। के कार्यक्रम थियो कि हामीले डिस्टर्ब गरिदिउँ
के
केही
हो?
कार्यक्रम थिएन, बस्ने कार्यक्रम।
कार्यक्रम थिएन, बहिनी खाने।
बस्ने खाने हो।
हजुर
टिभी हेर्दा हौँ क्या बसेको छु।
ल ठिक छ ठिक छ। हेर्नुहोस् तपाईँहरूलाई पनि अब टिभीमा यस्तै गरेर देखाउँछौँ, फेरि हेर्नु होला। यी केटाकेटीहरू सबले देखाउँछन्।
देखिया दाइ?
देखेछ त यहाँ हेर्नु त, यहीँ अगाडि देखाएको छ त।
ए अब के ठिक ठिक।
देखिया त त्यो।
यो चाहिँ के भान्सा हो? भान्सा भयो, गाईहरू पाल्नु भएको रहेछ। अहिले आउँछौँ सर्टकटमा हाल्नु पर्ने भयो हो। यो साइड यस्तै देख्छ, यो मेन बाटो हो तलबाट। र अहिले चाहिँ हामी त्यो घरबाट बाहिर निक्लिसकेपछि चाहिँ अब हामी तल्लो साइडतर्फ चाहिँ प्रस्थान गरिरहेको छौँ। र यो साइडमा चाहिँ यस्तो ओपन हामीले देख्छौँ, माथितिर घरहरू छ। कस्तो लास्टै रमाइलो रहेछ गाउँ चाहिँ। नाम चाहिँ टाँडि, गाउँ पनि पुरै बवालै रहेछ। यो चाहिँ के प्रयोजनको लागि, यो जोत्नको लागि हो?
एउटा त्यो छ
त्यो चाहिँ घाँस काट्न लागेको रहेछ, अलिक ठुलो साइजको रहेछ है। ए ल, लास्टै बवाल रहेछ है ठाउँ चाहिँ।
घरमा कोही
ल के हो, चाउचाउ ल्याएर आएको? ल मजाले खानु पऱ्यो नि अब त। हो नमस्ते आन्टी है, आराम हुनुहुन्छ?
ल ल ल सोध्नु पर्ने होला
ए र तपाईँको टाँडीमा हामीले भिडियो बनाइरहेको छौँ नि,
किन?
तपाईँको ठाउँलाई हामीले चिनाउनलाई खुसी हुनुहुन्छ?
किनभने सुन्दर गाउँ सुन्दर ठाउँ भनेर।
हो हो।
खुसी त किन नहुने हो र?
अहिले चाहिँ हामी यो टाँडीको माथि सिरानबाट चाहिँ अहिले पुच्छरतर्फ आइपुगेका छौँ र लास्टको घर यहाँ छ। अब यहाँबाट चाहिँ तल झऱ्यो भने यो अगाडिबाट हामीले दशरथपुर जान सक्छौँ र अहिले चाहिँ हामी यहाँबाट टर्न लिएर यो पूर्वतर्फ जान्छौँ यो साइडमा, र त्यहाँ गएर त्यो गाउँको पनि अलिकति हामी केही कथाहरू समेट्ने प्रयास गर्छौँ।
के कुरा
यहाँ टन्न बस्नु भएको रहेछ। नमस्ते आमा, नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते। सन्चै।
हो, म उल्टो साइडमा आएँ कि जस्तो लाग्यो। हो, तपाईँको गाउँको हामीले भिडियो बनाइदिउँ, कस्तो लाग्यो हजुरलाई?
धन्यवाद भन्नु पर्यो।
राम्रो लाग्यो, राम्रो लाग्यो।
राम्रो लाग्यो। अनि यो भिडियो चाहिँ हेरिराख्नु भएको छ अहिले, स्वदेशमा पनि हेर्नु भएको छ, विदेशमा पनि हेरिराख्नु भएको छ।
हजुर,
हेर्ने भ्युवर्सहरूलाई के भन्नुहुन्छ?
के भन्ने हो र, हाम्रो गाउँ राम्रो छ, ठिकै छ।
हजुर हजुर,
सबैले लाइक कमेन्ट गरिदिनु होला, हेरिदिनु होला। मैले भनिसकेको छु।
ल पालो यता आयो। ल ल बाबु,
के भन्ने हो र, हामीले त ठिकै छ, राम्रै छ।
हेलो बाबु भरे
नानीले भन्छ, ल छोरी भन, ल बाबुले भन्छ, ल भन न भन,
होइन।
भन्न।
नभन्ने। नमस्ते नमस्ते, ल नानु भाइ, मेरो भाइ, ल बस्नु होला। अब हामी चाहिँ पारी गाउँतर्फ चाहिँ प्रस्थान गर्छौँ। अब त्यतै गएर तपाईँहरूलाई भेट्छौँ है त। अब अहिले चाहिँ हामी त्यो यही टाँडीभित्रको चाहिँ पारीको बाटोबाट भित्र आइसकेपछि चाहिँ अर्को सेकेन्ड बाटोको भित्रपट्टिको गाउँमा अहिले हामी छौँ। र अब हामीले यसरी देख्छौँ तल केटाहरू, यता केटाहरू, ल टकटक केटाहरू आइरहेछन् है। ल यतातिर यस्तो किसिमको हामीले चाहिँ यहाँ देखिरहेछौँ। ए
आमा यसरी कुरा गर्नुभएको थियो उहाँको घरतिर हाम्रै शम्भु आमा
ए शम्भु भन्नाले को, कहाँको?
बाबा घरको हाम्रो पण्डित अधिकारी आमा कति जानुभएको होटलमा हुनुहुन्छ कि एउटै अर्को मुढा
ए हो, खै त हुनुहुन्न। ए
1 बेसी 4 दशरथपुर टाँडीका बासिन्दा, लोकल बासिन्दाहरू हौँ। सुर्खेतबाट दाईहरू हाम्रो गाउँ हेर्न आउनु भएको रहेछ। उहाँहरूले हाम्रो गाउँको राम्रो भिडियो पनि बनाउनु भएको छ। अनि हजुरहरूले यहाँको अनि अर्ग्यानिक र लोकल फलफुलहरू अनि पछि खानको लागि यहाँ पनि आउनुहोला, घुम्न हेर्न राम्रोसँग।
राम्रो छ हाम्रो गाउँ।
हाम्रो गाउँ राम्रो छ, अनि हेर्न आउनुहोला सबैजना।
आउन चाहिँ नभुल्नु होला, राम्रोसँग आएर अनि घुमेर गइदिनु होला।
ल आराम गरेर यता बसौँ न त।
र अहिले चाहिँ हामी
पनि भनेको थिएँ
चाहिँ यो उताबाट पछाडिको गाउँमा आइसकेपछि चाहिँ यो ठाउँमा सबै देखाइसकेपछि आजको यो माथि टाँडि गाउँको चाहिँ भ्लग चाहिँ हामीले यस स्थानमा विसर्जन गरेका छौँ।
यति राम्रो टमाटर बारी। हजुर।
फेरि पनि पुनः यस्तै यस्तै नयाँ नयाँ कोसेलीहरू लिएर तपाईँहरू समक्ष हामी उपस्थित भइरहनेछौँ। त्यतिखेरसम्मको लागि बिदा चाहन्छौँ। शुभ दिन, शुभ रहोस्।